भाँडा माझिसकिस्?
सके।
ए अब त्यसो भए लुगा पनि धोलो। यो मेरो लुगा धोइदे, यो पनि धोइदे, यो पनि धोइदे। ल
भाउजू मेरो पनि धोइदिनु ल, यो लुगा धोइदिनु मेरो, अनि यो लुगा।
किन मुख अँध्यारो पारेको? यहाँ आमाको पनि धोइदे,
उज्यालो पार्न त घरकाले त्यस्तै व्यवहार गर्नु पर्यो नि त। हेर्नु न, हेर्नु न, यो हिजो दाउरा काट्दा हात के भो के भो, नकरेक भयो के भो।
आमाको पनि धोइदे।
यो भाँडा पनि कस्तो हुरुक्क गरेर माझे।
यो अलिकति काम देखेपछि यसको हात बटारिहाल्दो रहेछ। कस्तो अचम्म गाँठे।
हेर्नु न, यत्रो यत्रो बाक्ला बाक्ला लुगा छन्। मलाई नि एक दुईवटा स्वेटर ल्याइदिनु न, जाडो पलायो, कस्तो मुटु नै काम छ।
स्वेटर माइतीबाट मगा, माइतले दिँदैन।
सधैँभरि माइतीले थेक्छ, के कुरा गर्नुहुन्छ हौ तपाईँ?
लुगा फाटो त दिइहाल्छ नि, यसो माग्न।
कसरी माग्नु?
यहाँ अब एउटा स्वेटर किन्दा 1200-1300 पर्छ, कहाँबाट ल्याउनु पैसा छैन मसँग त।
अनि तपाईँहरूका चाहिँ यस्ता यस्ता किन्दाखेरि मलाई एउटा स्वेटर किनिदिन सक्नुहुन्न?
तिमीहरू छोरी मान्छे र हाम्रो छोरा मान्छेको एउटै हुन्छ। हाम्रो कहाँ पार्टीमा जानुपर्छ, बिहेमा जानुपर्छ, कता जानुपर्छ, आफ्नो मान्छे भेट्न जानुपर्छ।
यस्तो मुटु काम्दा पनि अलिकति माया लाग्दैन हो कि? खालि माइतीले नै सक गर्ने भएदेखि किन ल्याउनु?
त्यहाँ पुराना लुगा सुगा मिलाएर ला, सिलाएर ला, त्यो चाहिँ छैन। अनि खालि किन्नै भनौँ, खालि किन्नै भनौँ, तिमीहरूलाई सक्ने भनौँ, यसरी पनि हुन्छ।
अनि एउटा एउटा लुगा त आफूले पनि धुँदा हुँदैन।
तँलाई के पूजा गर्न ल्याएको हो म कि घर ज्वाइँ बसेको हो म?
घर ज्वाइँ नबसे पनि सघाउनेले धेरैले सघाउँछन् क्या।
त्यो त कि घर ज्वाइँ बस्नु पऱ्यो। अनि ससुरालीमा चाहिँ अब डरले पनि लुगा धुन्छ, नभए आफ्नो घरमा कसले लुगा धुन्छ? स्वास्नी बनाउँदा
ससुराली नै बसिरहनु पर्दैन, एउटा छोरी मान्छेको इज्जत गर्न सिक्नु न कहिलेकाहीँ त, यसो इज्जत पनि गर्नु हो।
इज्जत गरेको छ, खाना दिएकै छ, लाउन दिएकै छ।
यो जाडो छ यसरी थुपार्ने। अनि बाबु तपाईँले चाहिँ श्रीमतीलाई धुर भन्न सक्नुहुन्न?
मैले के लुगा धुन ल्याएको हो र त्यसलाई? स्ट्यान्डर्ड पढे लेखेको मान्छे हो, लुगा धुँदिन त्यो।
अनि पढे लेखेकाले चाहिँ के अर्कालाई मात्र धुवाउँछन्?
ऊ धनीकी छोरी भनेर थाहा छैन तपाईँलाई? उसले माइतमा पनि कहिले लुगा धोकी छैन।
देउरानीको बारेमा धेरै कुरो नगर, त्यो पढे लेखेको छ, जागिर खान्छ, यसो 2-4 हजार कमाएर चाहिँ घरमा दिइरहेको छ, खालि त्यसको खेरो गर्न थालिन्छ। हामी त के खालको रहेछ? अब छुट्टिने भयो कान्छो।
त्यही त दाजु, भाउजूलाई अलिक मजाले सम्झाउनु, नभए हामी छुट्टिन्छौँ है।
अनि अहिले छुट्टिने कुरो नगर केटा, यसलाई म सम्झाउँछु।
कर्म पनि कस्तो रहेछ। बाका घरमा बाले घाँस कटाउनु भयो, ठुलो घरमा दिन्छु भनेर ठुलो घरमा दिनुभयो। आज यही रहेछ ठुलो घरमा दिएको चलन पनि। धेरै खेती भएकालाई दिन पाए त मेरो छोरीले पेटभरि खान्छे भन्नुभयो त्यतिखेर। पढ्नु पर्ने रहेछ, आज नपढ्नाले यस्तो भयो, सबैको नोकर भएर बस्नु पर्दो रहेछ नपढेकाले। ऊ पढेकाहरू जागिर खान जान्छन्, सान देखाउँ। आफ्नो त यस्तै रहेछ खप्पर।